रबि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश, समर्थकहरुले यसरी मनाए खुसियाली।
लामिछानेको अन्य कास्की बाहेक पक्राउ पुर्जी लिइसकेको अवस्था हो, यहाँलाई जानकारी नै छ। र 5वटा जिल्लामा नै सरकारी वकिलले बयान लिएको यो पनि यहाँहरूलाई जानकारी नै छ।
कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रबि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। रविलाई ६५ लाख धरौटीमा छाड्न अदालतले आदेश दिएको हो। न्यायाधीश नीतिश राईको इजलासमा भएको थुन्चेक बहसपछि अदालतले बिहिबार उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। सहकारीको बचत रकम अपचलन मुद्दामा बहस आदेश सकिएको थियो। न्यायाधीश राईको इजलासमा गत पुस 16 गतेदेखि उक्त मुद्दाको प्रतिवादीहरूको थुन्चेक बहस चलेको थियो। लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछ्याई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुन्चेक बहस भएको थियो। गत पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको थियो। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। त्यस्तै लामिछानेसँगै खनाल, जोशी र पछ्याई विरुद्ध पनि सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरिएको थियो।
लामिछानेको अन्य कास्की बाहेक पक्राउ पुर्जी लिइसकेको अवस्था हो, यहाँलाई जानकारी नै छ। र 5वटा जिल्लामा नै सरकारी वकिलले बयान लिएको यो पनि यहाँहरूलाई जानकारी नै छ।
दर्शकवृन्द, तर यो गाडी रबि लामिछानेको भने होइन।
लामिछानेको अन्य कास्की बाहेक पक्राउ पुर्जी लिइसकेको अवस्था हो, यहाँलाई जानकारी नै छ। र 5वटा जिल्लामा नै सरकारी वकिलले बयान लिएको यो पनि यहाँहरूलाई जानकारी नै छ। तर यो सूर्य दर्शन सहकारीको विषयमा भने कास्की जिल्ला अदालतबाट यो खालको आदेश आएको छ। दर्शकवृन्द, यहाँहरूलाई हामी सम्पूर्ण अपडेट प्रस्तुत गर्दैछौँ।
आदेशको पर्खाइमा छौँ। 83 दिन भयो आज। 83 दिनसम्ममा हामीले राजनीति प्रतिस्रोत हो यो भनेका चिजहरू हरेक दिन जसो प्रमाणित हुँदै प्रमाणित हुँदै प्रमाणित हुँदै गए। आज सम्मानित अदालतले, आम नागरिकले, विद्युत वर्गले, यो राज्यले कसरी प्रतिस्रोत साँचेको थियो भनेर बहस गरिरहँदा आज सम्मानित अदालतले यसलाई प्रमाणित पक्का गर्नेछ, आशावादी छौँ।
केशवजी खै भन्नु न।
के छ तपाईहरुलाई के लाग्छ, धरौटी तिनटा आदेशमध्ये कुन आदेश आउन सक्ने सम्भावना के छ?
हामीलाई त आज नै सबै कुराहरू त्यो तिनवटा मध्येको मुद्दा नै आज नै फर्चुट भएर आइदिए हुन्थ्यो भन्ने अपेक्षा छ। तर सम्मानित अदालतको आदेश हामीले आशा गरे जसरी नै आउँछ।
होइन, उहाँले भन्नु खोज्नुभयो मेबी यस्तो हुनसक्छ, सामान्य तारिक अथवा
प्रहरीले तारिक धरौटी,
हो,
धरौटीमा अथवा हाजिरी जवानी।
अहिले त्यसको आकलन नगरौँ, एकैछिन पछाडि त छ, अहिले आकलन नगरौँ। तर हाम्रो अपेक्षा त मुद्दा सबै नै फर्चुट भएर आइदिएको थियो।
प्रहरीले सरकारी वकिलमा मुद्दा दायर गर्दै गर्दा उसले एउटा लेखेको छ, यदि रबि लामिछाने छुटी जाने अवस्था भयो भने पुनः प्रहरीलाई नै बुझाउनु। के हुन्छ अन्य ठाउँको
त्यो काठमाडौँको विषयको कुरा गर्नुभयो होला, त्यो होला। प्रक्रियामा भएका विषयहरूमा प्रक्रियालाई सहजीकरण कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा पार्टी सभापतिज्यूले इतिहासमा दर्ज हुने गरी एउटा नजिर स्थापित गर्नुभएको छ। अदालती प्रक्रियालाई त हामीले कहाँ सहजीकरण गरिहाल्छौँ नि यो त। र यसै गरी मैले धेरै ठाउँमा भनेको छु, यसै गरी यस्तै गरी 47 साल यताका काण्डहरू लौ न सबैले अब बहस निकालौँ न, यसै गरी यो सहजीकरण इतिहासमा दर्ज भएको छ। अदालती प्रक्रियालाई पार्टी सभापतिज्यूले जसरी सहजीकरण गर्नुभएको छ यो नजिर दर्ज हुन्छ इतिहासमा।
भनेको राजसभाको तर्फबाट आज जुलुस निस्किन्छ
अहिले त्यस्तो हामीले केही निर्णय त्यस्तो गरेका छैन, छैन, छैन।
छैन।
एउटा तपाईँहरूकै समितिमा पनि निकै धेरै चर्चा भएको, निकै धेरै आवाज उठिराखेको विषय, तपाईँहरूकै समितिका सभापति ऋषिकेश पोखरेल उहाँको
जस्तो त्यो
एउटा चिज अब यसरी बुझौँ यसलाई चाहिँ, यसलाई के बुझौँ भने, कसरी बुझौँ भने यो देशमा नेकपा एमालेका कार्यकर्ताहरू मात्रै बसेका छैनन्, होइन?
श्रीमतीको विषय पञ्चला कोइराला।
उहाँहरूलाई त किन चाहिँ एउटै मुद्दामा, उस्तै प्रकृतिको मुद्दामा हिजो के भयो, हिजो के भयो? अनि उहाँहरूलाई ढुक्क लागेको छ यो देशमा एमाले मात्रै छ भन्ने लागेको छ नि त। होइन, आम नागरिक छन् यो देशमा, आम जनता छन्, उनीहरूले मूल्याङ्कन गरेका छैनन्। एउटै विषयको चिज कहाँ हो हराएर फुत्त अदालत छिरेर हिजै सक्यो। अनि त्यो भने के एमाले मात्रै छ भने हो क्या? होइन, एमाले मात्रै छैन यो देशमा।
अरू भन्छन्
बुझ्दै हुनुहुन्छ, एमाले घट्दैछ त्यही देखेर बुझ्दै हुनुहुन्छ।
जस्तो नि माननीयज्यू, त्यो सहकारीको विषयमा यहाँहरूले सरकारलाई एउटा सुझाव प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको थियो।
हो, कहाँ सुन्छ यो यो यो
आज जस्तो तपाईँको पार्टी सभापति रवि सभापतिले पनि आज रवि लामिछानेले भन्नुभयो कि मलाई बाहिर बसेर नै म सहयोग गर्छु, मलाई त्यो खालको मौका दियोस् श्रीमान भन्नुभयो।
सभापतिले पनि भन्नुभयो, इजलासमा उभिएर भन्नुभयो,
हो। अब
रबि लामिछाने बाहिर आउनु भएन भने चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई अगाडि बढाउन सक्नुहुन्न, जवाब दिन सक्नुहुन्न?
किन नबढाउने? यस्तो नि त, यो विषय उठान हुनुभन्दा पहिला नै जलेश्वर बैठकमा यो सहकारी पीडितका रकमहरू अपचलनका यी विषयहरूलाई समाधान गर्नका लागि भनेर समस्त सहकारीको विषय समस्या यो समाधान गर्नको लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बुझा त पोहोर जलेश्वर बैठकमा हो नि। यो सरकार कहाँ छ? मैले अस्ति कता हो भनेको थिएँ, सरकार छ, कहीँ छ? सरकार एक ठाउँ मात्रै छ, रवि लामिछानेसँग मात्रै छ, अन्त कहीँ पनि छैन सरकार। सरकार छ जस्तो लागेको छ कसैलाई? छ? पत्रकार साथीहरू त यो ल त छ त, तपाईँहरूलाई सोधे छैन सरकार, यहाँ मात्रै छ। पार्टी सभापति रवि लामिछानेसँग मात्रै छ सरकार, सरकार छैन।
एउटा कुरो मानिलिउँ, यदि रवि लामिछाने मानिलिउँ पूर्वपक्षको लागि भित्र जानुभयो भने तपाईँहरू जुन एक ढिक्का हुनुहुन्छ नि, बाहिर हल्ला चले जस्तो गुट या उपगुटमा रासोपा
जाँदैन, हुन दिँदैनौँ, जाँदैन र होइन। समाचार जस्तो कार्यवाहकको सन्दर्भमा कति हेडलाइन बने, ए के छ रे के छ रे, हामीले भएन र कार्यवाहक सभापतिको विषय टुङ्ग्या छ। अब संसदीय दलको निक्लिया छ, ए समाचार यस्तो छ रे उस्तो छ रे, त्यो पनि हामी टुङ्ग्याउँछौँ। यो अभियान हो, तपाईँले भने जस्तो चाहिँ हुँदैन होइन। हामी अन्तिम चरणको आशा यहाँ सम्मानित अदालतको आशामा छौँ। अभियान मजासँग निरन्तर चल्छ।
तपाईँहरू पनि सरकार गठबन्धन फेरिने रस्साकसीसँगै फेरि खुट्टा उचालेर बस्नु भएको छ भन्ने चर्चा सुरु भएको छ।
कसले भने? तपाईँले भने।
चर्चा भयो अरे।
अनि चर्चा गरे कसले? तपाईँहरूले गरे। हामीले त उठ सरकारमा गए हामी हो, हाम्रो खुट्टा उचाल्ने नि आइछ, तपाईँले गरेको कुरा नि हो त।
सरकारमा जाने कि नजाने, गठबन्धन त अब भत्किँदैछ अरे अहिलेको अवस्थामा।
नजाने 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 भनेर भने हाम्रो राष्ट्रिय भेलाबाट पार्टी सभापतिज्यूले भन्नुभयो नजाने नजाने, यो
ए भनेको नयाँ परिस्थिति बन्यो, नयाँ समीकरणको सम्भावनाहरू बन्यो भने पनि नजाने, कुनै हालतमा नजाने
नजाने नजाने।
84 भन्दा अगाडि तपाईँहरू सरकारमा जानुहुन्न,
त्यो धैर्यता राख्ने अब,
निश्चित।
राख्ने अब।
भनेको 84 भन्दा अगाडि जाँदै जानुहुन्न होइन सरकारमा?
हस्, कस्तो लैजान खोज्नु भयो भने म जान्न भनेको छु, तपाईँहरूले लैजा नजाने त नि, किन लैजान खोज्नु?
यो रेकर्डै होस् इमान्दारी
हस्।
हस् हस्, धन्यवाद धन्यवाद।
रेकर्ड होस् भनेर क्या।
दर्शकवृन्द, तर यो गाडी रवि लामिछानेको भने होइन।
लामिछानेको अन्य कास्की बाहेक पक्राउ पुर्जी लिइसकेको अवस्था हो, यहाँहरूलाई जानकारी नै छ। र 5वटा जिल्लामा नै सरकारी वकिलले बयान लिएको यो पनि यहाँहरूलाई जानकारी नै छ। तर यो सूर्य दर्शन सहकारीको विषयमा भने कास्की जिल्ला अदालतबाट यो खालको आदेश आएको छ। दर्शकवृन्द, यहाँहरूलाई हामी सम्पूर्ण अपडेट प्रस्तुत गर्दैछौँ।